येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर दिनमा तपाईहरु सबैलाई स्वागत गर्दछु। साँच्चै यो समय अति आशिषित समय छ र तपाईहरुको निम्ति यो विशेष समय छ, किनभने आज गरिने प्रार्थना र चंगाईका वचनहरूले तपाईहरुको जीवनमा चंगाई लिएर आउनेछ र तपाईहरुको जीवनमा भएको समस्याहरू र तपाईहरुको जीवनमा चाहिने त्यो उत्साह तपाईहरुको जीवनमा आउनलाई यो वचन र पदले सहायता गर्नेछ। यो प्रार्थनाबाट तपाईहरुको जीवनमा चंगाई आउनेछ। यतिखेर परमेश्वरको वचनका पदहरू म तपाईहरुको निम्ति पढ्नेछु, जुन पदहरूले तपाईहरुको जीवनमा आउने चंगाईमा अनुग्रह गर्नेछ र चंगाईमा सहायता पुर्याउनेछ र तपाईहरुलाई चाहिने त्यो विश्वासमा अनुग्रह गर्नेछ र परमेश्वरको चंगाईमा तपाई हिँड्न सक्नुहुनेछ। जसो मैले वचनका पदहरू पढ्नेछु, तपाईहरुले विश्वास गर्नुहोस् कि परमेश्वरले जुन पनि समस्या भए तापनि तपाईहरुको जीवनमा भएको त्यो समस्यालाई, रोगलाई परमप्रभुले निको पार्नुहुनेछ। यो पढेको पदमा तपाईहरुको विश्वास जब जोड्नुहुनेछ, त्यो विश्वास र हाम्रो प्रार्थना दुवैबाट परमेश्वरको अनुग्रह र चंगाई तपाईको जीवनमा बग्नेछ। मैले वचन पढ्दै गर्दा तपाईले आफ्नो हृदयलाई यो वचनमा राख्नुहोस्। यो वचनलाई तपाईले नोट पनि गर्न सक्नुहुन्छ र आफूले बारम्बार पढेर यो वचनलाई घोषणा गर्नुहोस्। यी पदहरूबाट तपाईले आफ्नो जीवनमा चंगाई र छुटकारा र विजय पाउन सक्नुहुनेछ। तपाईको विश्वासले तपाईलाई निको पार्नेछ। परमेश्वरको वचनमा लेखिएको छ, विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन। यदि कसैले विश्वास गर्छ भने परमेश्वरले त्यसको निम्ति त्यो कार्य गर्नुहुनेछ। हामीले वचनमा हेऱ्यौँ भने धेरै ठाउँमा हामीले विश्वासको कुरा देख्न सक्छौँ। विश्वासबाट परमेश्वरको अनुग्रह आएको कुरा हामी बुझ्न सक्छौँ। त्यसैले आज म तपाईलाई भन्न चाहन्छु, जसले पनि हामीलाई सुन्दै हुनुहुन्छ, यो समय जसले पनि यो आवाजलाई सुन्दै हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, जुन पनि शरीरमा समस्या छ, मानसिक समस्या छ, आर्थिक समस्या छ, जुन पनि किसिमको समस्याबाट भएर जाँदै हुनुहुन्छ, यो पदहरूबाट, यो प्रार्थनाबाट तपाईको विश्वासलाई जोड्नुहोस् र परमेश्वरले तपाईको जीवनमा गर्ने आश्चर्य कार्यलाई तपाईले देख्न सक्नुहुनेछ। परमप्रभुले तपाईको जीवनमा आश्चर्य काम गर्न चाहनुहुन्छ। प्रियहरू, तपाईको विश्वास परमेश्वरले हेर्दै हुनुहुन्छ। यतिखेर म तपाईहरूको निम्ति परमेश्वरको वचन यशायाह 57 को 18 पद र 19 पद पढ्नेछु। ध्यान दिएर तपाईहरूले सुन्नुहोला र यो पदले तपाईहरूको जीवनमा अनुग्रह ल्याउनलाई सहायता पुर्याउनेछ। यहाँ यसरी लेखिएको छ, मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु, म त्यसलाई डोराउनेछु र फेरि सान्त्वना दिनेछु। इस्राएलमा विलाप गर्नेहरूका मुखमा प्रशंसा उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्, शान्ति परमप्रभु भन्नुहुन्छ, म तिनीहरूलाई निको पार्नेछु। आजको यो वचनको पद तपाईको निम्ति हो। परमेश्वरले भन्नुभएको छ, म तिनीहरूलाई निको पार्नेछु। आज जसले पनि यो वचन सुन्दै हुनुहुन्छ, तपाईले जसले पनि यो आवाजलाई महसुस गर्दै हुनुहुन्छ, म तपाईलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईलाई निको पार्नुहुनेछ। उहाँको अनुग्रही हातले तपाईलाई चंगाई दिनेछ। इजरायलमा शान्ति भन्नुभएको छ परमेश्वरको वचनको यो पदमा। आज म तपाईलाई भन्न चाहन्छु, तपाई र म उहाँका इजरायलहरू हौँ। उहाँले तपाईलाई शान्ति दिन चाहनुहुन्छ, चंगाई दिन चाहनुहुन्छ। यहाँनिर अर्को वचन म तपाईको निम्ति पढ्नेछु, भजन सङ्ग्रह 103 को 2 देखि 5 पदसम्म। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हो, साँच्चै परमेश्वरको वचनमा यहाँ लेखिएको जस्तै, ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर भनेर तपाईँले आफ्नो प्राणलाई भन्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई निको पार्दै हुनुहुन्छ। उहाँले तपाईँलाई चङ्गाइ दिँदै हुनुहुन्छ। उहाँका काँटी ठोकिएका हातहरूबाट फेरि तपाईँका हरेक रोगहरू, चोटहरू निको पार्नलाई उहाँ तयार हुनुहुन्छ। आज तपाईँले त्यो चङ्गाईलाई लिनुहोस्, ग्रहण गर्नुहोस्, उहाँको वचनमा विश्वास गर्नुहोस्। परमेश्वरको वचन होशे 6:1 पदमा यसै लेखिएको छ, आओ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लगाउनुहुनेछ। आज जति पनि व्यक्तिहरू हुनुहुन्छ जसको हृदयमा धेरै ठुलो चोटहरू छ, जो परमेश्वरबाट टाढा हुनुभएको छ, जो अहिले यतिखेर परमेश्वरको नजिक हुनुहुन्न, उहाँहरूको लागि पनि म यो कुरा भन्न चाहन्छु, परमेश्वरले फेरि तपाईँका चोटहरूलाई मलमपट्टि लगाउन चाहनुहुन्छ। तपाईँ जुन पनि कारणले परमेश्वर पिताबाट टाढा हुनुभएको छ भने यो बेला परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। उहाँको अँगालोमा राख्नको निम्ति परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। परमप्रभु अनुग्रही हुनुहुन्छ र परमेश्वर दयालु हुनुहुन्छ। यशैया 38:16 र 17 पदमा यसरी लेखिएको छ, हे परमप्रभु, यिनै कुराहरूद्वारा मानिसहरू जिउनेछन् र मेरो आत्माले पनि तिनमा नै जीवन पाउँछ। तपाईँले मलाई स्वस्थ पार्नुभयो र मलाई बाँच्न दिनुभयो। निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो। तपाईँले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनुभयो। तपाईँले मेरो सबै पाप आफ्नै पछिल्तिर राख्नुभयो। आहा, कति मिठो वचन परमेश्वरले दिनुभएको छ। हेर्नुहोस् त, उहाँले हामीलाई हरेक वेदनाबाट निकाल्नु भएको छ। उहाँले हाम्रो हरेक पापलाई क्षमा गरेर परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। उहाँले हाम्रो पापलाई सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेतो पार्नु भएको छ। आज तपाईँ जुन परिस्थितिमा भए तापनि, तपाईँको जीवन जस्तो अवस्था भए तापनि प्रभु तपाईँलाई अँगाल्नलाई तयार हुनुहुन्छ। प्रभु तपाईँलाई अँगाल्न तयार हुनुहुन्छ। तपाईँको वेदनालाई लिन तयार हुनुहुन्छ। परमेश्वरको वचन यर्मिया 33:6 पदमा यसरी लेखिएको छ, तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। परमेश्वरको वचनले आफ्नो प्रजालाई, आफ्नो मानिसलाई, आफ्नो छोराछोरीलाई फेरि परमेश्वरको स्वास्थ्यता र अनुग्रह दिन चाहनुहुन्छ भनेर परमेश्वरको वचन यहाँ यर्मियाको पुस्तकमा लेखिएको छ। यो पदलाई फेरि तपाईँले याद गर्नुहोला, हृदयमा राख्नुहोला। आज कोही पनि अस्वस्थ हुनुहुन्छ, वेदनामा हुनुहुन्छ, सहन नसक्ने चिन्तामा हुनुहुन्छ, धेरै फिक्रीमा हुनुहुन्छ, परमेश्वरको यो वचनद्वारा तपाईँलाई सान्त्वना मिल्नेछ, तपाईँलाई अनुग्रह मिल्नेछ। परमेश्वरको वचन भजन सङ्ग्रह 107:19-21 पदसम्म यसरी लेखेको छ, तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। तिनीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति, मानिसहरूप्रति उहाँको आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। साँच्चै परमेश्वरले आज तपाईँको निम्ति यो वचन पठाउनु भएको छ, तपाईँलाई निको हुनको निम्ति। धेरै पटक हामीले सोच्छौँ कहिले हाम्रो त्यो दिन आउँछ जब हामी फेरि स्वस्थ हुनेछौँ। म भन्न चाहन्छु, आज परमप्रभुले तपाईँको निम्ति यो वचन पठाउनु भएको छ। आफ्नो मानिसहरूबाट तपाईँको निम्ति यो खुसीको खबर पठाउनु भएको छ। प्रभुले तपाईँलाई निको पार्न चाहनुहुन्छ। प्रभुले तपाईँलाई हर किसिमका कुराबाट निको पार्न चाहनुहुन्छ। शरीरको चोटबाट मात्र होइन, हृदयको चोटबाट, हरेक कुराबाट तपाईँलाई निको पार्न चाहनुहुन्छ। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा यसै लेखेको छ, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटा पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। साँच्चै परमेश्वरले भन्दै हुनुहुन्छ, म परमप्रभु हुँ, म तिमीहरूलाई निको पार्नेछु। आज यदि तपाईँको जीवनमा कुनै पनि गल्तीहरू भएको छ, कुनै पनि कुराले तपाईँ परमेश्वरबाट टाढा हुनुभएको छ भने तपाईँ फेरि फर्किनुहोस्। परमेश्वरको वचनले भनेको जस्तै म मेरो प्रजालाई निको पार्नेछु, म मेरो छोराछोरीहरूलाई वेदनाबाट निकाल्नेछु। आज परमेश्वरको यो वचनले तपाईँलाई चङ्गाई दिनेछ, यो वचनले तपाईँलाई आनन्द दिनेछ, यो वचन तपाईँको निम्ति खुसीको खबर बनेर आएको छ र परमेश्वरको दासहरूबाट आएको यो अनुग्रही वचनले तपाईँलाई फेरि परमेश्वरमा अगाडि बढ्नको निम्ति र स्वस्थ जीवन दिनको निम्ति र हरेक कुराबाट छुटकारा दिनको निम्ति सहायता पुगेको होस्। आमेन। परमेश्वरको यो वचनबाट र यो प्रार्थनाबाट तपाईँको निम्ति म आशिष माग्नेछु। परमप्रभु परमेश्वर, आज पढिएका हरेक वचनबाट र पदबाट तपाईँ ख्रीष्ट येशू तपाईँका मानिसहरूसँग बोल्नु भएको होस्। उहाँहरूको जीवनमा जुन पनि समस्या छ, जुन पनि रोग छ, ख्रीष्ट येशू तपाईँको चङ्गाई र तपाईँको अनुग्रह उहाँहरूको जीवनमा म माग्दछु। उहाँहरूको जीवनमा चङ्गाईको म घोषणा गर्दछु। आज पढिएका हरेक पदहरूलाई घोषणा गर्दै तपाईँले दिनुभएको अधिकारलाई प्रयोग गर्दै म परमप्रभु ख्रीष्ट येशू परमेश्वरको नाउँमा प्रभु तपाईँका दास दासीहरू, तपाईँको प्रजाको निम्ति असल स्वास्थ्य र चङ्गाईको प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, तपाईँले आज यो वचन र यो पदहरू हामीलाई दिनुभएको लागि, यो पदहरूबाट हामीसँग बोल्नु भएको लागि र आफ्ना मानिसहरूलाई सान्त्वना दिनुभएको लागि, निको पार्नु भएको लागि। यतिखेर हामी प्रार्थना गर्छौँ। परमेश्वरको वचनबाट हामीले घोषणा गरेका छौँ, हामीले देखेका छौँ, सुनेका छौँ, बुझेका छौँ कि परमप्रभु निको पार्ने परमेश्वर हुनुहुन्छ। यतिखेर जो पनि शरीरमा समस्यामा हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट यतिखेर म प्रार्थना गर्छु, जसको पनि शिरमा टाउकोमा समस्या छ, टाउकोमा समस्या हुने हरेक व्यक्तिको निम्ति यतिखेर प्रार्थना गर्छु। जसलाई पनि जुन ठाउँमा समस्या छ, आफ्नो दाहिने हात राखेर तपाईँ म सँगसँगै भएर प्रार्थना गर्नुहोस्। पिता, म यतिखेर प्रार्थना गर्छु, टाउकोमा भएका माइग्रेनको समस्या, इपिलेप्सीका समस्याहरू, ब्रेन ट्युमरको समस्या, ब्रेनमा भएको क्यान्सरहरू, न्युरोलोजिकल इस्युजहरू, अटिजम जस्ता रोगहरू, जे पनि मानसिकमा भएका समस्याहरू, डिप्रेसन, एङ्जाइटीलाई यतिखेर तपाईँको वचन र पदमा म घोषणा गर्दछु। ख्रिस्ट येशू तपाईँको चङ्गाइको हात तपाईँले लगाउनुहोस्। म प्रार्थना गर्छु प्रभु, यतिखेर जसको पनि परमप्रभु घाँटीमा समस्या छ, घाँटीमा टन्सिलाइटिस, फ्यारेन्जाइटिस, जुन पनि किसिमका भाइरल इन्फेक्सनहरू छ, परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। प्रभु यतिखेर म एलर्जीको समस्याको निम्ति प्रार्थना गर्छु। जसलाई पनि छालामा एलर्जी छ, यतिखेर प्रार्थना गर्छु। Psoriasis, dermatitis, atopic dermatitis, seborrheic dermatitis, eczema, जुन पनि रोगहरू छ, छालाका एक एक रोगलाई यीशु ख्रिस्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछु। यो छालामा हुने समस्याहरू, जुन पनि किसिमले हर्मोनलका कारणहरू, जुन पनि इस्युजहरूबाट, इम्युनोलोजिकल इस्युजहरूबाट, जेनेटिकबाट, जुन पनि कारणबाट आएको छ, यीशु ख्रिस्टको नाउँमा यतिखेर त्यो एलर्जीका समस्याहरू, सेन्सिटिभिटीका समस्याहरू, हाइपर सेन्सिटिभिटीका समस्याहरू यीशु ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछु। प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। प्रभु यतिखेर फोक्सोमा एलर्जी हुने, निमोनिया, एलर्जिक ब्रोन्काइटिस, आजमा जस्ता रोगहरू यतिखेर चङ्गाई हुने आज्ञा गर्दछु। यतिखेर जसको पनि कोखमा प्रभु तपाईँको आशिषको खाँचो छ, कोखहरू बाँझो छ, प्रार्थना गर्नुभएको छ कोखको निम्ति, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। हरेक कम्प्लिकेसन्सहरू, हरेक इन्फर्टिलिटीका इस्युजहरू परमप्रभु यीशु ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ। परमेश्वर तपाईँको छुवाई त्यो कोखमा लगाउनुहोस् पिता। जसको पनि हड्डी र नसाको यतिखेर समस्या छ, औ प्रभु त्यो स्पाइनल इन्जुरिजहरू भएको छ अथवा स्पाइनमा कुनै पनि ठाउँमा नर्भहरू पिन्च भएको छ, लम्बर फेजमा, लम्बरमा परमप्रभु तपाईँ यीशु ख्रिस्टले छोएर चङ्गाइदिनुहोस् पिता। सबै त्यो नर्भ पिन्च हुने इस्युजहरू, सियाटिका जस्ता समस्याहरू, ब्याकबोन इस्युजहरू, ब्याकबोन पेनहरू जसलाई पनि छ, यतिखेर ख्रिस्ट येशूको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछु। यतिखेर थाइरोइड, ब्लड सुगर, हर्मोनल इस्युजहरू, आर्थराइटिस प्रभु, र्युमेटोइड आर्थराइटिसहरू जुन पनि समस्या छ प्रभु यीशु ख्रिस्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछु। परमेश्वर आँखामा भएका समस्याहरू, आँखामा मोतीबिन्दुका समस्याहरू, आँखा राम्रो देख्न नसक्ने, हेर्न नसक्ने, आँखामा आँसु आउने जुन पनि समस्या छ, भाइरल इन्फेक्सनहरू परमप्रभु यीशु ख्रिस्टको नाउँमा यतिखेर आज्ञा गर्दछु। जसलाई पनि परमप्रभु फेभराइल सिजरहरू आउँदछ, औ प्रभु त्यो ज्वरो बढ्ने, ज्वरो कन्ट्रोल नहुने समस्या यीशु ख्रिस्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। परमप्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस् हरेक नसाहरूमा, औ न्युरोन्सहरूमा, औ न्युरोलोजिकल इस्युजहरूमा जसको पनि प्रभु समस्याहरू छ, परमप्रभु यतिखेर ख्रिस्ट येशूको नाउँमा निको हुने आज्ञा गर्दछु। जसलाई पनि कुलतको समस्या छ, कुलतबाट छुटकारा पाउन सक्नु भएको छैन, छोड्न चाहनुहुन्छ तर छोड्न सक्नु भएको छैन भने त्यो कुलतबाट छुटकाराको घोषणा गर्दछु। औ परमप्रभु डिप्रेसन, एङ्जाइटीका समस्याहरू, निन्द्रा नलाग्ने समस्याहरू प्रार्थना गर्छौँ यतिखेर ख्रिस्ट येशूको नाउँमा यतिखेर जाने आज्ञा गर्दछु। प्रभु प्रार्थना गर्छौँ यतिखेर भाइरल इस्युजहरू, भाइरल इन्फेक्सनहरू, भाइरलबाट हुने हरेक खोकीहरू, ज्वरोहरू येशू ख्रिस्टको नाउँमा गएको घोषणा गर्दछु। प्रार्थना गर्छु यतिखेर कसैलाई पनि युटेरसमा क्यान्सर छ, लिभरमा क्यान्सर छ, किडनीमा क्यान्सर छ, प्रभु कुनै पनि गल ब्ल्याडरमा क्यान्सर छ, जुन पनि ठाउँमा क्यान्सरहरू छ, परमप्रभु त्यो क्यान्सर सेल्सहरूलाई अल्टर हुनको लागि म प्रार्थना गर्दछु। ख्रिस्ट येशू त्यो सेल्सहरूलाई फेरि रिन्यू भएर पहिला जस्तै तपाईँ ख्रिस्ट येशूले बनाएको जस्तै बन्नको निम्ति म आज्ञा गर्दछु। क्यान्सर बनाउने सेल्सहरूलाई येशू ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछु। प्रभु येशू ख्रिस्ट यतिखेर किडनीमा भएका स्टोनहरू, गल ब्ल्याडरमा हुने स्टोनहरूलाई प्रभु येशू ख्रिस्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। जसलाई पनि हेभी ब्लिडिङ हुने समस्या छ, परमप्रभु येशू ख्रिस्ट यतिखेर तपाईँ येशूको रगत लगाएर चङ्गाइको घोषणा गर्दछु। परमप्रभु परमेश्वर, आज तपाईँ येशूको छुवाई, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई बग्दछ। जसको पनि जीवनमा परमप्रभु समस्या छ, आर्थिक समस्याहरू, परमप्रभु परमेश्वर ती आर्थिक समस्याहरूलाई तपाईँले छुनुहोस्। धेरै वर्षबाट प्रार्थना गर्नुभएको छ घर घडेरीको लागि, प्रभु तपाईँले यो वर्ष आशिष दिनुहोस्। जसले पनि विवाहको निम्ति प्रार्थना गर्नुभएको छ, असल जोडाको निम्ति प्रार्थना गर्नुभएको छ, पिता उहाँहरूको प्रार्थना सुनिदिनु भएको होस्। असल जोडाको निम्ति परमप्रभु तपाईँको अनुग्रह आएको होस्। प्रार्थना गर्छौँ जसले पनि आफ्नो छोराछोरीको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, उनीहरूको पढाइको निम्ति, भविष्यको निम्ति परमप्रभु परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। यतिखेर जसको पनि जीवनमा डाइजेस्टिभ सिस्टममा समस्या छ, अल्सर जस्ता समस्या छ, पाइल्सको समस्या छ, परमप्रभु परमेश्वर तपाईँको छुवाई, तपाईँको चङ्गाई लगाउनुहोस्। जो जतिखेर पनि परमप्रभु परमेश्वर निन्द्रा नलाग्ने, धेरै चिन्ता लाग्ने समस्याहरू छ, प्रभु तपाईँले छुनुहोस्। यतिखेर कोही हुनुहुन्छ जसले आफ्नो पढाइको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, पिता परमेश्वर हरेक त्यो पढाइको अगाडि फर्दर स्टडीमा तपाईँको अनुग्रह र अगुवाईको निम्ति म प्रार्थना गर्दछु। पिता तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई लगाउनुहोस्, विजयी दिनुहोस्। पिता परमप्रभु जसलाई पनि परमप्रभु परमेश्वर यतिखेर समस्यामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, आफ्नो जीवन कस्तो हुने हो भन्ने कुरामा फिक्रीमा हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँको शान्ति र अनुग्रह म माग्दछु। परमप्रभु तपाईँले छुनु भएको होस्। पिता नराम्रा नेगेटिभ थट्सहरू आउने सबै किसिमका यी खराब बन्धनहरूबाट तपाईँले छुटकारा दिनुभएको होस्। परमप्रभु तपाईँलाई धन्यवाद छ। आज हामीले विभिन्न कुराको लागि प्रार्थना गरेका छौँ, हरेकको निम्ति चङ्गाइको र छुटकाराको निम्ति प्रार्थना मागेका छौँ। प्रभु तपाईँले हाम्रो प्रार्थनालाई सुन्नु भएको छ र सुन्नु मात्रै भएको छैन पिता, स्वर्गको ढोका खोलेर तपाईँले उत्तर पनि पठाइसक्नु भएको छ। धन्यवाद छ प्रभु, हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएकोलाई धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।